आत्महत्या गरिसक्नु भएको छ त्यति बेलाको बाल सैनिक। त्यो आत्महत्याको दुरुत्साहन गर्नेहरू प्रचण्ड हुन्, माधव नेपाल हुन्, केपी ओली हुन्, अहिलेसम्मका हाम्रो रामराम दाई यहाँ हुनुहुन्छ, उहाँहरू पनि हो, डाक्टर महतहरू हो। आत्महत्या जो 10 जनाले गर्नुभयो नि, त्यो 10 जनाले आत्महत्या गरेको दुरुत्साहनको मुद्दा लाग्छ। साथीहरू तयार हुनुहोस्, म भोलि दर्ता गरिदिन्छु। जसको कुनै काम छैन उसैलाई बढी हतार, जसको कुनै काम रहेनछ भन्ने यत्रो वर्षको जीवनबाट पुष्टि भइसकेको छ। जतिचोटि मन्त्री परराष्ट्र इत्यादि जे जे भए पनि कुनै कामका रहेनछन् भन्ने प्रमाणित भएको छ, उसैलाई हतार भएको छ। यहीँबाट सुरु हुन्छ। उहाँले भन्नुभएको छ तपाईँको युएनले यसो भन्छ, युनिसेफले यसो भन्छ। उहाँ युएनकै जागिर खाएर नेपालमा त्यताको इन्जेक्सन लगाएर आउनु भएको हो, के के बिगार्नु भएको छ सबैलाई थाहा। गर्भवती महिलालाई हत्या गरेको छ त्यति बेलाको सरकारले, उहाँहरूको सरकारले। महिलाको गर्भमा भएको भ्रूणलाई यिनीहरू भुटेर खाएका छन्, बाहिर निकालेर। बर्माको शासक इदी अमिन जस्तो गर्भवती महिलाको गर्भभित्र भएको भ्रूणलाई बाहिर निकालेर भुटुवा बनाएर खाएका छन् यिनले। हामीलाई सिकाउने 18 वर्षको पुग्नुपर्छ कि कति पुग्नुपर्छ थाहा छैन। सद्दाम हुसेनको छोरा उदय र कुसेको 14 वर्षको छोरालाई कोलिसन ट्रुप्सले गएर हान्दा, अमेरिकाले हान्दाखेरि ताली बजाउने उहाँहरू होइन नेपालबाट, हो कि होइन? हामीलाई सिकाउने 18 वर्ष हुनुपर्छ कति वर्ष? हामीलाई अयोग्य भनेर फोक्सो, कलेजो, मुटु, किडनी खत्तम भइसकेको योग्य हुने। विदेशीले हामीलाई यसो गर्यो भनेर भनेको कुरा सुन्ने बित्तिकै सुन्न पनि नसकेर हस्पिटलाइज हुनेले हामीलाई अयोग्य भन्ने। जसले गणतन्त्र ल्यायो त्यो अयोग्य, हरेक कुरामा फेलहरू योग्य, यस्तो हुन सक्छ? जम्मा 11 वर्ष 52 दिनसम्म थियो कृष्णको युद्ध नीति, भगवान श्री कृष्णको। सानो बच्चा हुँदा पनि हात्तीसँग लडेर भिडेर नागसँग पनि उनी single man, one man army थिए। हाम्रो युद्धको दर्शन यो छ, पूर्वीय युद्धको दर्शन यो छ। वर्ष कति मतलब छैन। जम्मा जम्मै 14 वर्षको उमेर हुँदाखेरि भानु सिंहको नामबाट टेगोरले, रविन्द्रनाथ टेगोरले लेखेको कविताञ्जलीमा पिएचडी गर्ने, 11 वर्षको उमेर हुँदाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको सनसागर दुःख सागर जान भाइ नगरे घमण्ड कहिले मर्नु छ हामीलाई, 11 वर्षको उमेर हुँदा लेखेको 4 लाइनमा पिएचडी गर्ने, 18 वर्षभन्दा मुनिकाले लडेको जनयुद्धमा पिएचडी गर्ने, अनि डाक्टर साहबहरूले हामीले सिकाउने के हुन्छ? 10 जनाले आत्महत्या गरिसक्नु भएको छ त्यति बेलाको बाल सैनिक। त्यो आत्महत्याको दुरुत्साहन गर्नेहरू प्रचण्ड हुन्, माधव नेपाल हुन्, केपी ओली हुन्, अहिलेसम्मका हाम्रो रामराम दाई यहाँ हुनुहुन्छ, उहाँहरू पनि हो, डाक्टर महतहरू हो। आत्महत्या जो 10 जनाले गर्नुभयो नि, त्यो 10 जनाले आत्महत्या गरेको दुरुत्साहनको मुद्दा लाग्छ। साथीहरू तयार हुनुहोस्, म भोलि दर्ता गरिदिन्छु। तयार हुनुहुन्छ तपाईँहरू? तयार हुनुहुन्छ? यत्रो युवा साथीहरू पटक पटक आउनु भएको छ, कार्यक्रम गर्नु भएको छ, रुनु भएको छ, अधिकार मागेर होइन खोसेर लिनुपर्छ भन्ने तपाईँहरू हो कि? मैले अघिल्लो पटकको कार्यक्रममा पनि भने तयार हुनुहोस्, म दर्ता गरिदिन्छु। आत्महत्या गराउने 10 जनालाई के हो सङ्क्रमण? 10 वर्ष कटिसकेपछि पनि सङ्क्रमण हुन्छ। सङ्क्रमण भनेको ट्रान्जिसनल सङ्क्रमण हो भन्ने तपाईँले स्वीकार गरिसकेपछि माग राख्न पाइँदैन। सङ्क्रमणका लागि प्रतीक्षा गरेर तपाईँले के हुन्छ भनेर हेर्नुपर्छ। त्यसका विरुद्ध आन्दोलन गर्न पाइँदैन सङ्क्रमणका विरुद्ध। सङ्क्रमण जब लम्बिन्छ नि यति लामो समय, त्यो नियत हुन्छ, त्यो नियति हुन्छ। प्रचण्डले भोट हाल्ने हँस्या त उसमा चाहिँ रुखमा नहाल्नेलाई कारवाही गर्छु भन्ने, देउवाले आएर तपाईँको चाहिँ हँस्या हतौडामा भोट हाल्ने, राजावादी पार्टी नेकपाले राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई भोट हाल्न जबरजस्त निर्देशन दिने, राजेन्द्र महतोलाई जिताएर लिएर आउने, सूर्य चिन्हमा हृदय त्रिपाठीलाई जिताउने, अनि मेलमिलाप भएकै छैन सङ्क्रमण भन्ने, उनीहरू मिलेर यस्तो हुन्छ। मिल्न बाँकी कहाँ छ?
मिल्नुपर्ने जति मिलिसके जनविरोधीहरू, मिल्नुपर्ने जति मिलिसके जनघातीहरू, मिल्नुपर्ने मिलिसके। हामी तपाईँको 18 वर्षभन्दा मुनिकालाई पनि हत्या गरेर यो व्यवस्था ल्याउँछु भनेको थियो हामीलाई। हामीलाई यो व्यवस्था ल्याएर प्रचण्डले रुखमा भोट हाल्ने व्यवस्था ल्याउँछु भनेको थियो। हामीलाई यो व्यवस्था ल्याएर राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई संसदमा ल्याउने निर्देशनै दिएर कार्यकर्तालाई भनेको थियो। यो के व्यवस्था हो? धोका हो कि होइन? यही व्यवस्था ल्याउनु भनेको थियो हामीले। युद्ध सकिएको छैन, सङ्घर्ष सकिएको छैन, परिवर्तन सकिएको छैन। अब राजनीतिक परिवर्तन सकियो, केवल समृद्धिको मात्र युग हो भनेर भनिरहेका छन् नि। यस्तो ठगी गर्न पाइन्छ? श्वेत ग्रीबी ठगी गर्न पाइन्छ? अझै बाँकी छ युद्ध, युद्ध अझै बाँकी छ। अझै उपयोगिता, अझै यसको उपादेयता सकिएको छैन। हुन्छ के? देखिकन तपाईँको यसरी आत्महत्याको दुरुत्साहन गर्नेहरूका विरुद्ध आनन्दसँग बसेर यस्तो कार्यक्रम गरेर अघि गिफ्ट ह्याम्परको कुरा गर्दै हुन्थ्यो। कृपया कृपया यो गिफ्ट ह्याम्पर प्रदान गर्ने काम नगर्नु होला। कृपया आज यहाँ तपाईँले गिफ्ट ह्याम्पर दिनुभयो भने म अर्को पटकदेखि यो कार्यक्रम बहिष्कार गर्छु। यस्तो विदेशी चलन ल्याउने, यति धोका भएको छ, यस्तो भएको छ, यहाँसम्म ल्याएको छ। हाम्रो रगत पसिना आँसु र वीर्य खाएर यिनीहरू सङ्घीयताका नाममा वडादेखि केन्द्रसम्मका नेतालाई जागिर खुवाएर हरेक दिन 7वटा लास नेपाल भित्र्याएर, नेपाल भित्रिएको लासमा पनि ट्याक्स उठाएर रमाउला साइली 40 कटेसी भन्दै हामीलाई तपाईँको विदेश पठाएर त्यहाँबाट पनि लेबी उठाएर अनि हामीलाई बाकसमा भरेर यहाँ पर्खाएर ल्याएर अझै पनि चित्त दुख्दैन? अझै पनि सम्झिन सक्दैन युवाले? अझै पनि फुलमाला लिएर बस्नुहुन्छ गिफ्ट ह्याम्पर बोकेर? कृपया बन्द गर्नुहोस्, यस्तो हुन सक्दैन। अब एकदमै महत्त्वपूर्ण रूपमा खुलम खुला यो ट्रान्जिसनल होइन, ट्रान्जिसनल सिद्धेको छ। योभन्दा बढी मेलमिलाप हुन सक्दैन, मेलमिलाप भइसकेको छ। काङ्ग्रेसले एमाले, एमाले उसलाई, अर्कोले राजावादीलाई, सबैलाई मिलिसकेपछि सक्यो। साझा विवेकशील भन्ने पनि त्यही हो, कङ्ग्रेसलाई भोट हालेकै हो राष्ट्रिय सभामा, त्यो पनि सिद्धियो। हामीलाई सोझो सोझो भनिएको थियो, जनताको छोरो जनताको छोरी सोझो तपाईँ र मेरो भोटले डाइरेक्टली इलेक्टेड प्रत्यक्ष प्रजातन्त्र, डाइरेक्ट डेमोक्रेसी यो हुनेछ मुलुकको व्यवस्था भनेको थियो। जनताले भोट हालेको मान्छे हुनेछ भनेको थियो, सांसदले भोट हालेको होइन। प्रधानमन्त्रीले अस्ति भन्नुभयो नि, हाम्रो देशको सरकार हामीले बनाउने होइन, हाम्रो देशको सरकार विदेशीले बनाउने हो भन्नुभयो। सरकार ढले ढलोस्, सीमा मिचेको बारेमा बोल्छु, यो भनेको के हो? यो वाक्यको अर्थ के हो? शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ पछि यथार्थ हुन्छ। मेरो आदरणीय वरिष्ठ अधिवक्ताज्यू रामनारायण बिडारीज्यू उहाँ यही हुनुहुन्छ, उहाँलाई थाहा छ कानुन व्याख्या सम्बन्धी 2010 ले प्रधानमन्त्रीको यो शब्द, यो वाक्यलाई कसरी व्याख्या गर्छ। सरकार ढले ढलोस्, सीमा मिचेको बारेमा बोल्न छोड्दिन भनेको नेपालीको सरकार विदेशीले ढाल्ने व्यवस्था हो भनेको। हाम्रो संविधानमा कहीँ पनि बहुमत ल्याउनेले जित्ने भनेर लेखेकै छैन, सबभन्दा कम भोट ल्याउनेले जित्ने व्यवस्था हो। कुनै पनि निर्वाचन क्षेत्रमा एकजना मात्रै सांसदले पनि तपाईँको बहुमत पाएको छ। बहुमत भनेको कम्तीमा 100 कडा 51 त होला नि। एकजना एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छ, 9 जनाले 9-9% ल्याउँछ, 81% हुन्छ, 19% ल्याउने जित्ने। यस्तै यस्तैहरू मिलेर सांसदहरूले विदेशीको पैसा जोबाट पाउँछन् उसैको पक्षमा अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने। अहिलेको पनि व्यवस्था यही हो, प्रधानमन्त्रीले भन्नुभएको स्वीकारोक्ति हो त्यो वाक्य। यो पञ्चायतमा पनि यही व्यवस्था थियो, संवैधानिक राजतन्त्रमा बहुदलीय व्यवस्था भनेकोमा पनि यही व्यवस्था थियो, अहिले गणतन्त्रमा पनि यही व्यवस्था हो। सरकार जनताले होइन विदेशीले ढालेर बनाउने, जनताको बहुमतबाट होइन सांसदको बहुमतबाट सरकार बन्ने व्यवस्था यो हो। त्यसकारण राजनीतिक परिवर्तनको कोर्स पुरा भएको छैन। हामीलाई यस्तो व्यवस्था भनिएको थिएन। सङ्क्रमण त व्यवस्थामै छ, व्यवस्थामै सङ्क्रमण छ। त्यसो भएको हुनाले म यतातर्फ त्यति धेरै जान्न, तर जम्मामा कति मात्रै हो भने के हो डिस्क्वालिफाइड भनेको? डिस्क्वालिफाइड भनेको के हो? जे मन लाग्यो त्यही हुन्छ। इङ्ग्लिस ट्रान्सलेसन हामीलाई आउँदैन। अन्तर्राष्ट्रिय भाषामा हाम्रो पनि हक छ।
शब्दको जहिले पनि त्यसको अनुवादका सिद्धान्तहरू छन्। हामीले डिस्क्वालिफाइड भनेको नेपालीमा अयोग्य होइन, त्यो बेदर्तावाल लडाकु हो। बेदर्तावाल लडाकु हो त्यसको अनुवाद। त्यहाँ दर्ता हुन त्यति बेलाको प्रधान सेनापति गएको भए पनि अयोग्य हुन्थ्यो, किनकि त्यसको क्याटेगोराइजेसन थियो, त्यसको लिमिटेसन थियो, त्यसको एउटा स्ट्यान्डर्ड थियो। प्रधान सेनापति पनि अयोग्य थियो। त्यो बेदर्तावाल मात्रै हो, ट्रान्सलेसन गलत गरियो, जसको कारणले पनि आत्महत्या भयो। अयोग्य भन्ने हामी भन्छौँ नि यो खुला दिशामुक्त क्षेत्र। त्यो खुला दिशामुक्त क्षेत्र चाहिँ नेपाली वैयाकरणिक दृष्टिले दिशा पिसाब गर्नका लागि खुला रूपमा दिशा गर्न सबैलाई मुक्ति मिलेको क्षेत्र भन्ने हुन्छ नेपाली खुला दिशामुक्त क्षेत्रको अर्थ। हामीले त खुला दिशा निषेधित क्षेत्र भनेको हो। इङ्ग्लिसमा तपाईँको ओपन डेफिकेसन फ्री जोन जो भन्छ, त्यो ओपन डेफिकेसन फ्री जोन भनेको it's not translated into Nepali. If you equivalently translate in English to that reads open defecation prohibited sector, not open defecation free zone. खुला दिशा निषेधित क्षेत्र हो क्या हामीले भनेको। यस्ता विकासे अनुवादकहरूले बिगारेको, धेर जान्ने भयो। आफ्नै सपना त मातृभाषामा देख्दैन भने त्यसले के ट्रान्सलेसन गर्छ? बिग्रेको यहाँबाट। त्यो भएको हुनाले यो अयोग्य लडाकुको सवालमा पनि यसरी तपाईँको चाहिँ हामीलाई गलत ढङ्गको अर्थसम्म ल्याइपुर्याइयो। अब चाहिँ हामीले, म यति बेला एकदमै विनम्रतापूर्वक आग्रह गर्छु कि साथीहरू, तपाईँहरू अहिले एकदमै यो 10 जना साथीहरूको जो आत्महत्या भयो नि, म अहिले यहीँ घोषणा गर्छु, 10 जना साथीहरूको आत्महत्या होइन, हत्या हो। अहिलेसम्मका दलहरूले गरेको सबैले यो 10 जना साथीहरूको आत्महत्यामा आत्महत्या दुरुत्साहनको मुद्दा अहिलेसम्म सरकार चलाउनेहरू, पार्टीका प्रमुखहरू, यिनीहरूलाई आत्महत्याको दुरुत्साहनको मुद्दा हाल्न तयार हुनुहोस्। स्वतन्त्र राष्ट्र अभियानले यसमा पूर्ण रूपेण निःशुल्क रूपमा सहयोग गर्नेछ। हामी लिनेछौँ यसको पहल कदमी। तपाईँहरू तयार हुनुहोस्। अब यसरी मागेर गरेर कार्यक्रम गरेर होइन, सोझो सोझो सोचेर कानुनले दिए बमोजिमको, विद्यमान कानुन बमोजिमको हामी अगाडि बढ्नुपर्छ। यहाँबाट सुरु गरौँ। अब तपाईँहरू तयार हुनुहुन्छ भने भोलि नै म तयार छु। धन्यवाद।